बजार नपाउँदा म्याग्दीका भेडाको ऊन खेर जान थालेको छ। परम्परागत राडी पाखी, काम्लो, हरदुब्लो प्रयोग घट्न थालेको र बजारमा बिक्री नहुँदा भेडाको शरीरबाट निकालिने ऊन कृषकले जंगलमै फाल्ने गरेका छन्। असार र कार्तिक महिनामा भेडाको शरीरको ऊन काट्ने चलन छ। उनले भेडालाई गर्मी हुने र बाह्य परजीवीको संक्रमण नहोस् भनेर ऊन काट्ने गरिन्छ। बिक्री नहुने भएकाले घरयासी उपभोग बाहेकको ऊन निकालिएको ठाउँमै छाडिने र त्यसै कुहिएर खेर जाने गरेको कृषकहरूले बताएका छन्। ऊन निकाल्ने आधुनिक औजारको अभावमा कैँचीको सहाराले काट्ने गरिन्छ। सिपयुक्त जनशक्तिको अभावका कारण भेडाको ऊनबाट कपडा बनाउने चलन हराउँदै गएपछि खपत पनि घटेको हो। ऊन निकाल्ने आधुनिक औजार र बजारको सुनिश्चितता भएमा भेडापालक कृषकहरूलाई अतिरिक्त आम्दानी हुने देखिन्छ।
सिरक बनाउँछ, सिरकहरू बेच्छ, कामलहरू बेच्छ, बनाएर। कार्तिकमा हुन्डलीमा कार्तिकमा निस्किन्छ। फेरि हुमले अहिले त के अरे असारमा र गर्मी हुन्छ, त्यही भएर चढ्नु मान्दैन, घाम मान्छ कि एकदम, त्यही भएर अनि भएर फालिदिनुपर्छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क
बजार नपाउँदा म्याग्दीका भेडाको ऊन खेर जान थालेको छ। परम्परागत राडी पाखी, काम्लो, हरदुब्लो प्रयोग घट्न थालेको र बजारमा बिक्री नहुँदा भेडाको शरीरबाट निकालिने ऊन कृषकले जंगलमै फाल्ने गरेका छन्। असार र कार्तिक महिनामा भेडाको शरीरको ऊन काट्ने चलन छ। उनले भेडालाई गर्मी हुने र बाह्य परजीवीको संक्रमण नहोस् भनेर ऊन काट्ने गरिन्छ। बिक्री नहुने भएकाले घरयासी उपभोग बाहेकको ऊन निकालिएको ठाउँमै छाडिने र त्यसै कुहिएर खेर जाने गरेको कृषकहरूले बताएका छन्। ऊन निकाल्ने आधुनिक औजारको अभावमा कैँचीको सहाराले काट्ने गरिन्छ। सिपयुक्त जनशक्तिको अभावका कारण भेडाको ऊनबाट कपडा बनाउने चलन हराउँदै गएपछि खपत पनि घटेको हो। ऊन निकाल्ने आधुनिक औजार र बजारको सुनिश्चितता भएमा भेडापालक कृषकहरूलाई अतिरिक्त आम्दानी हुने देखिन्छ।
सिरक बनाउँछ, सिरकहरू बेच्छ, कामलहरू बेच्छ, बनाएर। कार्तिकमा हुन्डलीमा कार्तिकमा निस्किन्छ। फेरि हुमले अहिले त के अरे असारमा र गर्मी हुन्छ, त्यही भएर चढ्नु मान्दैन, घाम मान्छ कि एकदम, त्यही भएर अनि भएर फालिदिनुपर्छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।